4 महिना अगाडि मात्रै 35 लाख खर्च गरेर अस्ट्रेलिया पुगेका धनगढीका 19 वर्षीय निशान देव भयानक दुर्घटनामा परी जीवन र मरणको दोसाँधमा पुगेका छन्। फेब्रुअरी 13मा सिडनी स्थित एक क्याटरिङ कम्पनीमा किचन ह्यान्डको रूपमा काम गरिरहेका बेलामा उक्त दुर्घटना भएको हो। जानकारीका अनुसार सामान ओसार्ने लिफ्ट बिग्रिएपछि इमर्जेन्सी बटन थिचेर सामान निकाल्ने प्रयास गर्दा करिब 2500 केजी भन्दा बढी तौलको लिफ्ट उनीमाथि खस्दा उनका 14वटा करण भाँचिएका छन् भने फोक्सोमा समेत प्वाल परेको छ। उनका दुवै खुट्टा एंकलहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन्। धन कमाउनका साथै भविष्य उज्जवल बनाउन ऋण खोजेर अस्ट्रेलिया गएका उनी अहिले जीवन र मरणको दोसाँधमा मृत्युसँग संघर्ष गरिरहेका छन्। उपचारपछि कोठामा फर्किए पनि हेरचाह गर्ने कोही नभएकाले उनको अवस्था अझै कठिन छ। उनको उपचार र सहयोगका लागि एनआरएनए न्यू साउथ वेल्सले सहयोग संकलन अभियान शुरू गरेको छ। बिस्तारामा थला परेका निशानकी आमा छोराको हेरचाह गर्न अस्ट्रेलिया जान चाहन्छन्, तर आर्थिक अभावका कारण त्यो सम्भव हुन सकेको छैन। यदि तपाई यो दुखद घडीमा निशानलाई सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीमा गएर निशान देव टाइप गरी आफूले सक्ने सहयोग गर्न सक्नुहुन्छ। नसक्नेले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि सहयोगी मनहरू समक्ष यो भिडियो पुगोस् र निशानको ज्यान बचोस्।